लाइन भत्क्यो त अन्त कता गयो फेरि? धेरै धन्यवाद है, तपाईँहरूले हेरिदिनु हुँदैछ मेरो।
अबे म
अब चाहिँ भने चाहिँ आज चाहिँ मजाले बिहान चाहिँ यस्तो भइरहेको छ है। हिजो चाहिँ मजाले पानी आइदियो नि त, दामी आइदियो पानी चाहिँ एकदमै हो। अनि म चाहिँ चिया खाँदैछु र गाईहरू पनि सबै दुइसक्यो है। र अब चाहिँ चिया खाएर डायरी जानुपर्छ फेरि, बिहानको ड्युटी हो। म चाहिँ लागेँ अब डायरी, बिहानको ड्युटी है, यस्तै हो बिहान बिहानको ड्युटी। ल पहिला चाहिँ बिहानको ड्युटी पुरा गरेर आउने डायरी गएर हो। डायरी पनि आइपुग्यो, सबै आइसक्यो भाइ, सबै आइसक्यो। अब चाहिँ हामी चाहिँ डायरीबाट पनि फर्क्यो। अस्ति यहाँ विवेक भाइ पनि रहेछ, खै गुड मर्निङ भने।
Good morning.
ल अब चाहिँ नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ ब्लगमा, यानि कि गाउँले ब्लगमा। र अब हिजो चाहिँ पानी आइदिएर है धेरै राम्रो भयो हामीलाई चाहिँ अब है, गाउँ बस्तीको मान्छेलाई चाहिँ, किनभने यहाँ चाहिँ अब धेरै पानी नआएको चाहिँ कति भइसकेको थियो, पानी आइदियो अनि खोर्सानीहरू मजाले सर्छ अब चाहिँ, मुलाहरू पनि राम्रो हुन्छ है। र आज पनि दिन चाहिँ धुम्म धुम्म भइरहेको छ, हेरौँ अब दिउँसो पानी आउनु पनि सक्छ। आज फेरि बुद्ध पूर्णिमा नै हो, त्यसले गर्दा आउनु पनि सक्छ है। र अब आजको दिनभरिको भ्लगिङमा के के हुनेछ सो हेर्दै जाउँ है। टक्क भइरहेको छ है बिहानखेरि चाहिँ ठङ्गै भएको छ, गरम पनि भयो चाहिँ।
कहाँ म होइन, उनीहरू टुरिस्टै हो कि उनीहरू पिकअप आएको थिएँ नि त म
यहाँ दाजु चाहिँ हुनुहुँदो रहेछ है, हाम्रो भ्युवर्स नै हुनुहुँदो रहेछ, अलगडाबाट हुनुहुन्छ।
अलगडाको।
धेरै धेरै धन्यवाद है, तपाईँहरूले हेरिदिनु हुँदैछ मेरो ब्लगलाई नि।
अबे म कन्टिन्यू
ए हो, हुन्छ धन्यवाद तपाईँलाई।
के अरे ओइ भिलेज र गाउँले जिन्दगी चाहिँ एकदम यो चाहिँ अब उयो हाम्रो क्या एकदम गाउँले जुन देखाउँछ नि त्यो चाहिँ एकदम खुसी लाग्छ होइन।
ए हो, हजुर हजुर, एकदम धेरै धेरै धन्यवाद तपाईँलाई।
जुन चाहिँ रियालिटी छ नि हाम्रो पाहाडको गोर्खाको होइन, संस्कृति बचाउने यो जुन चाहिँ अब खानपिनहरू बचाउने यो चाहिँ तपाईँहरूबाट सिक्नुपर्छ क्या, एकदमै प्राउडफुल छ क्या।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।
हामी एकदम बेलुका चाहिँ हेर्छु हेर्छु कन्फर्म।
ए हजुर हजुर
यो के अरे ओइ भिलेज होइन, तपाईँको चाहिँ धेरै धेरै हाम्रो युट्युबरहरू बढेछ होइन, धेरै धेरै थरी थरीको निक्लेको छ होइन।
हजुर हजुर हजुर
तर अब आफ्नो आफ्नो डिफ्रेन्स उयसमा हुन्छ होइन, नानीहरूको नानीहरूको पाराको हुन्छ।
हजुर हजुर हजुर
अब यो जुन चाहिँ हामीलाई लाग्ने यो गोर्खा एउटा बाँच्ने हिसाब जुन चाहिँ हिसाबले हाम्रो गाउँघर कसरी बाँच्नुपर्ने होइन, खानापिना कसरी खानुपर्ने यो तपाईँहरूले देखाउँछ एकदमै दामी छ।
हजुर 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 हजुर, धन्यवाद तपाईँलाई।
गाउँले जिन्दगीलाई चाहिँ सबैले सब्सक्राइब गरिदिनुहोस् होइन, ट्याङ्गै चाहिँ थिचिदिइहाल्नु चाहिँ गाउँले जिन्दगीलाई चाहिँ।
हजुर, thank you thank you. हुन्छ, नाम चाहिँ तपाईँको?
मेरो विजय गुरुङ है, म अलगडाकै हो ल, सबैलाई म उयो गर्छु नि, सपोर्ट बनाउँछु नि।
विजय गुरुङ। हजुर, हुन्छ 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 हुन्छ, यसो भन्नु सपोर्ट।
हुन्छ हुन्छ।
हुन्छ हुन्छ हुन्छ, thank you. हामी तल हाम्रो घरदेखि चाहिँ अलिकति तल चाहिँ बुद्ध जयन्ती मनाउँदैछ आज है। अनि हामी त्यहाँ चाहिँ पूजामा जानु आँटेको छौँ हो। र आज चाहिँ अचानक है एकजना भ्युवर्सलाई पनि हामी भेट भयो है, उहाँसँग पनि बात भयो, उहाँ आउनुभयो हाम्रो घरमा अनि चिया खाएर जानुभयो। अति नै खुसी लाग्यो है उहाँसँग भेटेर, किनभने उहाँले पनि हाम्रो भ्लगहरू हेर्नु हुँदो रहेछ है। उहाँ चाहिँ अब होमस्टेमा गेस्टहरू लिएर आउनुभएको रहेछ हो। अनि उहाँसँग भेट भयो है, अति खुसी लाग्यो उहाँसँग है। उहाँले अब यत्रो हाम्रो यस्तो गाउँले एउटा जिन्दगीको पनि भ्लग हेर्नु हुँदो रहेछ है, मलाई एकदमै खुसी लाग्यो। र अब हामी चाहिँ आज चाहिँ लाग्न आँटेको अब तल बुद्ध जयन्तीमा है। सो हेर्दैछौँ हुँदै आज के के हुनेछ हो। हामी पूजामा लागेको, गाई पनि दाना खानलाई कराउँदैछ र भाइ पनि छ हाम्रो साथमा। खै हेलो, नमस्ते।
हेलो, नमस्ते।
यहाँ चाहिँ ऊ मेरो छोरी आमा चस्मा सस्मालाई खतरा भएर हिँडेछ, छोरा ऊ रन्जु पनि साथमा छ। आँट्यो यहाँ चाहिँ मनाउँदैछ बुद्ध जयन्ती। ल आमा पुरा गरम भयो त आज त, ह्याप्पी। ल हामी चाहिँ आइपुग्यौँ, खोलिदिनु। चढाए चढाए, हँ कहाँ यहाँ बस्नु, पुरा गरम भयो नि त। गरममा चाहिँ हल्का स्प्राइट खान्छ।
होइन, आउनु नआउनु, आउनु हुँदैन।
भाइ रोटी खाने? किन? के राम्रो रहेछ ह्यान्डसम?
बारेको छ।
बाउ त ह्यान्डसम छैन त हौ।
एउटा हजुर आमापट्टि गएको होला हौ।
बारेको छ हौ, बारेको।
के भएर है छोरा ह्यान्डसम भएको ना।
हजुर
भ्लग बनाउनु रोटी भएर ह्यान्डसम छैन भन त मेरो भाइ त।
केही छैन,
ला हेर्नु नि यसो गरेर। काट्यो होला नि।
केही हुँदैन केही।
बोक्नु आँट्यो के हो?
ल अब चाहिँ यहाँ चाहिँ पुस्तक बोक्ने बेला हुन आँटेको छ है, रेडी पुरैसँगले।
लाइन लगाइदिएको त्योभन्दा अगाडि चाहिँ रिम्पोछे र लामाहरूले तयारी गर्छ उनीहरूको बजाउने सजाउनेहरू। हाम्रो यो गेटदेखि उतापट्टि जहाँनिर।
ल पुस्तक बोक्नु सुरु अब चाहिँ हुन्छ, केही हुँदैन, झन् राम्रो। ल अब चाहिँ हामी चाहिँ पुस्तक बोक्नु सुरु। ल अगाडि पो बनाउनु अप्ठ्यारो हुने भयो त है पुस्तक बोकेर त फेरि
पछाडि पछाडि कसैलाई दिँदै बनाउँदै जा।
लास्टमा पर्ने छ मेरो त टर्न त। लु लु है, ल हाम्रो चाहिँ लास्टमा रहेछ नि त टर्न,
ए उसको जुत्ता लगाइदिनुपर्छ मैले।
सबभन्दा लास्टमा पर्ने छ हाम्रो त,
ढिलो हुन्छ होला, कुदेर आउनु होला, सर्टकट आएको भए। होइन, अस्ति झन् यस्तो
पछाडि परेछ हामी त है, सबभन्दा लास्टमा पर्ने छ त, अगाडिबाट गर्नु पर्थ्यो। पुस्तक बोक्नु चाहिँ सुरु हाम्रो अब यहाँ हो, हामी चाहिँ बोक्दैछौँ। अगाडि चाहिँ पुरै छ हो मान्छे, यस्तो हुँदैछ है।
सानो हरन बजाएर आज ठुलो हरन अब क्या।
घाममा चाहिँ अब हामी चाहिँ पुस्तक बोकेर लाग्यौँ ओह्रालो, एक लट चाहिँ ओह्रालो जाँदैछ हो, पछाडि चाहिँ पुरा आउँदैछ हामी नि। आज चाहिँ पुस्तक बोकाइ बुद्ध जयन्तीको है। बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। ओम मुनि के अरे बिर्सेँ।
ओम मुनि मुनि महामुनि।
ओम मुनि मुनि महामुनि स्वाहा। बुद्धम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि। सबै अगाडि निक्लिसक्यो है, हामी चाहिँ पछाडि रहिरहेको छ। ओम मुनि मुनि महामुनि स्वाहा, ओम मुनि मुनि महामुनि स्वाहा,
भाइको फुस्के चाहिँ ओम मुनि मुनि महामुनि सोहा। ओम मुनि मुनि महामुनि।
ओम मुनि मुनि महामुनि स्वाहा। यहाँ जाम लाग्यो, गरम त है, घाम चाहिँ लाग्यो जोडले आज, तर राम्रो भयो घाम लागेर। के 108 है कतिवटा हुन्छ नि त पुस्तक नि,
यो त बेसी होला।
बेसी छ
108 मात्र हो। 108 मात्रै। अन्त मान्छे त कम्ती छ नि त अन्त।
108जना मान्छे कम्ती हुन्छ नि त।
ओम मुनि मुनि महामुनि स्वाहा महामुनि स्वाहा। ओम मुनि मुनि महामुनि स्वाहा। ओम मुनि मुनि महामुनि स्वाहा।
पुगिहाल्छ नि, कति टाइम लाग्छ र लाइन डाँडा पुग्नु
पुस्तक 108वटा मात्रै।
भन्छ खै त। कहाँ ओह्रालो उता भयो, एक लाइन भत्क्यो त अन्त कता गयो फेरि?
यहाँबाट चाहिँ देख्दछ नि त, पारी पुगिसक्यो। अगाडि चाहिँ लामाहरू चाहिँ।
अकुले बिचरा। हामीलाई पनि भनिदिनु उचाल।
ओ झार्नु हुँदैन,
के हो?
कसरी बोक्दैछ? यहाँ चाहिँ हामी बिसाइरहेको छौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट पनि निक्ल्यौँ हो, अनि लागेको फेरि उकालो छ बाटो चाहिँ। अब चाहिँ यहाँबाट उकालो अरे माथि, फेरि माथि पुगेर चाहिँ आउनुपर्ने अरे नि फेरि। यस्तै छ हजुर, त्यही त अप्ठ्यारो अप्ठ्यारो छ नि गाउँ बस्तीको यस्तै हो बाटो, अब अप्ठ्यारै हुन्छ। के भयो, बोक्नु सकेन? सक्छ? ल आउँदैछ बिस्तारै बिस्तारै नानी। गरमले हुन्न मम्मी, उकालोमा गरम छैन छैन, पसिना चुहिरहेको छ नि उकालोमा चाहिँ। आम्मा आम्मा, अझै लाइन त पछाडि बेसी रहेछ, अगाडि भन्दा नि अझ।
तरुनीहरू पछाडि।
हजुर।
लाइनमा नगरेर। बाजेहरू ल्याङ्थे नगर हजुरलाई तेरो अगाडि राख्नु हजुर अन्त।
गरम त है, बबाल घाम लागिरहेछ अहिले चाहिँ। हामी चाहिँ पुस्तक डुलाउनु हिँडिरहेको छौँ हो। किन भयो चाहिँ एकदमै आम्मामा साह्रो पर्छ। घाम चाहिँ यस्तो छ नि त बबाल। अब चाहिँ आइपुग्यो, यस्तो भएर चाहिँ आइपुग्यो हामी चाहिँ। रिम्पोचे आउनुहुँदैछ, यहाँ चाहिँ लाइन लागिरहेछ, ठुलो रिम्पोचे आउनुहुँदैछ नि त। ल अब चाहिँ आउनुहुँदैछ यहाँनिर।
रिम्पोचेको दर्शन हुँदैछ, सबैजनाले है दर्शन दिनुहुँदैछ। एकदमसँगले भिड लागिरहेछ है पुरै। बिस्तारै बिस्तारै भिड चाहिँ बढ्दैछ यहाँनिर सबैजनाको है। वाङ थाप्नेको भिड चाहिँ यहाँनिर एकदम यस्तो छ। पूजा चाहिँ आज अन्तिम रात पऱ्यो हाम्रो पूजा चाहिँ गर्दा गर्दा सकिने भिड लागिरहेछ पुरा मान्छे। अब वाङ थापेर पनि सकिसक्यो हो। अनि रात पनि पऱ्यो, हामी चाहिँ आज यतै यस्तो भिड चाहिँ। आजको बुद्ध पूर्णिमाको पूजा पनि सक्यो है, रात पनि परिसक्यो हो। अब चाहिँ
लागेको है, रात पर्यो।
ल सबैजना अब चाहिँ